जब लिपुलेख, लिम्पियाधुरा यो त्रिदेशीय बिन्दुको बारेमा जब नेपाल सरकारबाट एउटा पनि प्रश्न उठाइएन र त्यो प्रश्न नउठेको 15 दिन बित्दा नबित्दै भारतबाट यो नयाँ नक्सा आउँछ भने यो सबै परिस्थितिजन्य प्रमाणहरूले के भन्छन् भने नेपाल सरकारको मौन सम्मति छ। चीनका राष्ट्रपतिले भारतको भ्रमण गरेर नेपाल हुँदै चीन फर्किएपछि त्यसको महिना दिन पनि बित्दा नबित्दै नेपालको भूभाग 372 वर्ग मिटर मिचेर चाहिँ अहिले यो जुन नक्सा सार्वजनिक भएको छ यो वास्तवमा घोर आपत्तिजन्य कुरा छ नेपाली जनताका लागि। सरकारले नेपाली जनतासँग कर लिने र त्यो करलाई चाहिँ शान्ति, त्यो करलाई चाहिँ आफ्नो भौतिक सुविधामा खर्च गर्ने भन्दा बाहेक अर्को कुरा गरेको छैन। संसारको शान्तिका प्रतीक ती नै भगवान बुद्धको आराधनामा अहिले पनि यो देशको पर्यटन वर्ष चल्ने रहेछ, तर तिनै भगवान बुद्धको शालिग कपिलवस्तुमा लात्ताले हानेर तोडफोड गरियो। यो सरकारलाई के चिन्ता हो? यहाँबाट गएको हाम्रो नेपाली बहिनीले भारतीयसँग बिहा गरी भने उसलाई 10 वर्ष 12 वर्ष कति हो त्यो नागरिकता लिन पाउनुपर्ने, अथवा कुनै दिन दाइजो ल्याइन भनेर डढेर मर्नुपर्ने हो कि उताबाट तपाईँले बिहा गरेर कोही ल्याउनु भयो भने चाहिँ अहिलेको भएर सिटिजनसिप दिनुपर्ने, अनि सिटिजनसिप पनि दिनुपर्ने, भौगोलिक अखण्डता पनि मिचिनुपर्ने, सांस्कृतिक आक्रमण पनि सहनुपर्ने। बाप रे बाप। अनि यो कुरामा चुप लाग्ने यो नेपाली जनताको सरकार हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज पनि हामी जल्दा बल्दा राजनीतिक मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले सबैभन्दा चर्को विषय नेपालमा के आयो भने भारतले आफ्नो सार्वजनिक गरेको नयाँ नक्सामा नेपालका केही भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा उसको नक्सामा भेटियो र यसले गर्दा केही तरङ्गहरू नेपालमा देखिएका छन्। यो विषय कतिको गम्भीर हो?
प्रश्नको लागि धन्यवाद। वास्तवमा यो विषय कति गम्भीर हो भन्नै पर्दैन, योभन्दा गम्भीर अर्को विषय हुँदैन। र यसै सिलसिलालाई लिएर पाकिस्तानले औपचारिक रूपमा विरोध जनाइसकेको छ कि संयुक्त राष्ट्रसङ्घले स्वीकृत गरेको नक्साभन्दा बाहिर गएर भारतले जुन आफ्नो नक्सा सार्वजनिक गरेको छ त्यो आपत्तिजनक छ भनेर पाकिस्तानबाट यसको पाकिस्तानको परराष्ट्र मन्त्रालयले औपचारिक रूपबाट विरोध जनाएको छ। अब जहाँसम्म भारतले अस्ति भर्खरै आफ्नो संविधानको धारा 370 प्रयोग गरेर जम्मू कश्मीरको प्रादेशिक बारेमा उनीहरूले आफ्नो जे जे वाद विवाद गरेका होलान्, त्यसमा पनि सिमानाको विवाद छ र त्यो सिमानाको विवाद आफ्नो ठाउँमा छँदाछँदै त्यो विवाद कायमै रहेको बेलामा चिनिया राष्ट्रपतिले भारतको भ्रमण गर्नुभयो र त्यो भारतको भ्रमण गर्दै गर्दा उहाँले त्यही समयमा अस्ति हाम्रो विक्रम सम्वत 76 को असोज 25-26 गते नेपालको पनि भ्रमण गरेर जानुभयो। त्यतिखेरै पनि आम सञ्चारमा कुराहरू उठेका थिए। नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानीको त्रिदेशीय बिन्दुको बारेमा सी जिनपिङसँग प्रश्न उठाए कि उठाएन भने त्यो प्रश्न त उठेन। एक भने अर्को कुरा भारत र चीन यो त्रिदेशीय बिन्दुको बारेमा उनीहरू आपसमा सहमति गरेका छन्, त्यसमा नेपालको संलग्नतालाई उनीहरूले आवश्यक ठानेका छैनन् र भारतले अहिले आफ्नो संविधानको धारा 370 लाई निलम्बन गर्ने कुरामा जुन पाकिस्तानसँगको सीमाको कुरालाई विवाद चल्दा चल्दै अहिले नेपालको पनि बारेमा यो कुरा, यो विवाद उठाउनुले, यो उठ्नुले गर्दाखेरि वास्तवमा नेपालको सिमाना मिचिएको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकार किन चुप छ भन्ने प्रश्नको हकमा हामी कहिलेकाहीँ भन्ने गर्छौँ यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेर, यो नहोला, तर संयोग त्यस्तो देखिन्छ। चीनका राष्ट्रपतिले भारतको भ्रमण गरेर नेपाल हुँदै चीन फर्किएपछि त्यसको महिना दिन पनि बित्दा नबित्दै नेपालको भूभाग 372 वर्ग मिटर मिचेर चाहिँ अहिले यो जुन नक्सा सार्वजनिक भएको छ यो वास्तवमा घोर आपत्तिजन्य कुरा छ नेपाली जनताका लागि। तर अब अहिलेको यो जुन दुई तिहाईको सरकार छ, यो सरकारलाई आफ्नो देशको सिमाना, भूगोल, क्षेत्रफलको बारेमा त अवश्य थाहा जानकारी होला। र अघि पनि मैले निवेदन गरेँ कि सी जिनपिङको भ्रमणको विषयमा, भ्रमणको बेलामा नेपाल सरकारले जतिसुकै ठुलो उपलब्धिको कुरा गरे पनि हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा कुनै सम्झौता आदि इत्यादि नहुनुले, त्यसबारेमा कुनै प्रश्न नउठाइनुले गर्दा यो सिमानाको विवादमा भारत र चीनको बीचमा जे सम्झौता भएको छ त्यसमा नेपाल सरकारको लम्पसारवाद हो कि भन्ने कुरा चाहिँ देखिन्छ। यो मौनताले गर्दा, मौनम सम्मति लक्षणम भन्छ, त्यसकारणले त्यो मौनता गर्दाखेरि यो त्रिदेशीय बिन्दुलाई अथवा हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी मिचेको कुरामा सायद यो सहमतिमा नेपालको, भारत र चीनको सहमतिमा नेपालको मौन सम्मति जस्तो देखिन्छ।
भनेपछि जो तिनवटा भूभागहरू भारतीय नक्सामा जो गएको छ त्यसमा चीनको पनि समर्थन छ र यो सरकारले पनि ल ठिक छ लैजानुहोस् भनेर भन्यो होइन त।
अथवा एकछिनलाई मान्नुहोस् न, जस्तै त्रिदेशीय बिन्दुको बारेमा भारत र चीन उहाँहरूले त सम्झौता गर्नुभयो लिपुलेखमा, अनि अस्ति भर्खरै चीनका राष्ट्रपति भारत जानुभयो, भर्खरै फर्किने बेलामा 26-27 गते एक रात नेपालमा बसेर जानुभयो र जति ठुकै सुकै ठुलो सम्झौता आदि इत्यादि BRI लगायतका जे जे कुराहरू हुन् त्यो लामो विषय हुन्छ, त्यसको बारेमा जब लिपुलेख, लिम्पियाधुरा यो त्रिदेशीय बिन्दुको बारेमा जब नेपाल सरकारबाट एउटा पनि प्रश्न उठाइएन र त्यो प्रश्न नउठेको 15 दिन बित्दा नबित्दै भारतबाट यो नयाँ नक्सा आउँछ भने यो सबै परिस्थितिजन्य प्रमाणहरूले के भन्छन् भने नेपाल सरकारको मौन सम्मति छ।
अब यो मौन सम्मति र यहाँले लम्पसारवाद भन्ने शब्द प्रयोग गर्नुभयो, तर यो सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त राष्ट्रवादको धरातल टेकेर आउनु भएको हो नि। उहाँ त राष्ट्रवादी नेता, राष्ट्रवादी सरकार होइन, त्यत्रो नाकाबन्दीमा भारतको त्यत्रो विरोध गरेर त्यही जगमा टेकेर दुई तिहाई ल्याउनु भएको, अनि उहाँबाट चाहिँ लम्पसारवाद यो अपेक्षा अथवा यो किसिमको व्यवहार कसले अनुमान गर्न सक्छ, अपेक्षा गर्न सक्छ?
अब यो तपाईँले 72 सालको संविधान जारी हुनुभन्दा अगाडि अथवा संविधान जारी हुँदाका अवस्थाको कुरालाई इङ्गित गर्नुभयो, गर्न खोज्नुभयो भन्ने मलाई लाग्छ। तर 72 सालदेखि लिएर अहिले हामी 4 वर्षको दरमियानमा धेरै कुराहरूमा चाहिँ मुलुकको राष्ट्रिय राजनीतिक परिदृश्य बदलिएका छन्। जस्तो भन्नुहोस् कि सिमानाको बारेमा अहिलेसम्म नेपाल सरकारको तर्फबाट अहिले लिम्पियाधुरा लिपुलेखको बारेमा यो प्रश्न उठ्यो, भारतले सिमाना यो आफ्नो नक्सा सार्वजनिक गरेको कारणले दक्षिणतिर हाम्रा सिमाना कति मिचिएका छन् तिनको बारेमा यो सरकारको एक रत्ती कुनै चासो छैन। एक र अर्को कुरा के हो भनेदेखि सरकारको राष्ट्रियताको प्रश्नको बारेमा जहाँ कुरा गर्नुहुन्छ, सरकारले नेपाली जनतासँग कर लिने र त्यो करलाई चाहिँ शान्ति, त्यो करलाई चाहिँ आफ्नो भौतिक सुविधामा खर्च गर्ने भन्दा बाहेक अर्को कुरा गरेको छैन। एक अझै अर्को कुरा त के हो भनेदेखि राष्ट्रिय सुरक्षा विधेयक सरकारले पारित गर्न सकेन। गर्दा गर्दै अब यो गुठी विधेयक लगायतका कुराहरू धेरै चाहिँ बारम्बार उठ्ने गर्छन्, ती विषयमा प्रश्न सरकारको निरीहता देखियो। यसैले गर्दा अहिले सरकारको राष्ट्रवादी छवि भन्ने कुरा त गल्ली गल्लीमा जगजाहेर नाङ्गो भएको छ। यसै कारणले गर्दाखेरि यो सरकारको र यो पछिल्लो अहिलेको घटनाले पनि वास्तवमा सरकारलाई, किनभने यो राज्य, यो राष्ट्र, यो भूभाग आर्जन गर्नका लागि हाम्रा पूर्वजहरूले जे दुःख पीडा आदि इत्यादि गर्नुभयो होला त्यो कुरा त उहाँहरूले गर्नु परेन नि। यसकारणले गर्दाखेरि अर्काले आर्जी दिएको राज्यमा शासन गर्न बस्नु भएको मात्रै देखियो।
भनेपछि यो सरकार केपी शर्मा ओलीज्यूको राष्ट्रवाद भनेको अरूहरूले भने जस्तै खोक्रो राष्ट्रवाद भयो नि त।
राष्ट्रवादको कुनै धरातलै देखिएन। म तपाईँलाई निवेदन गर्न सक्छु, भर्खरै हामीले सी जिनपिङको कुरा गऱ्यौँ। सी जिनपिङ यहाँ आउँदाखेरि उहाँहरूले भन्नुभयो कि सन् 2020 चाहिँ तपाईँहरूको पर्यटन वर्ष रहेछ भनेर। त्यो पर्यटन वर्षमा होइन, संसारमा सबैभन्दा धेरै बौद्ध मार्गीहरू चीनमा बस्छन् र तपाईँहरूको अन्तर्राष्ट्रिय पर्यटन वर्ष सफल पार्नका लागि म करोडौँ बुद्ध धर्मावलम्बीहरूलाई तपाईँको लुम्बिनी कपिलवस्तु पठाइदिन्छु, लुम्बिनी पठाइदिन्छु भनेर उहाँले भन्नुभयो। भन्नुको अर्थ मैले के निवेदन गर्न खोजेको हो भने भगवान बुद्ध हाम्रा आराध्य देव, अथवा राष्ट्रिय एकता अखण्डताका प्रतीक, हाम्रो संसारको शान्तिका प्रतीक, ती नै भगवान बुद्धको आराधनामा अहिले पनि यो देशको पर्यटन वर्ष चल्ने रहेछ। तर तिनै भगवान बुद्धको शालिग कपिलवस्तुमा लात्ताले हानेर तोडफोड गरियो। यो सरकारलाई के चिन्ता हो? एक। र अर्को कुरा चाहिँ के भने मलाई तपाईँलाई भनौँ भने राष्ट्रियताको कुरा गरिराखेको छु मैले। अहिले 94% ओमकार परिवारका मान्छेहरू यो देशमा बस्छन्। तर अस्ति सी जिनपिङ आउँदाखेरि भगवान गौतम बुद्धको देश र सगरमाथाको देशमा तपाईँलाई स्वागत छ भन्नुभयो, तर देवादिदेव महादेव पशुपतिनाथको देशमा तपाईँलाई स्वागत छ, सीता जानकी माताको देशमा तपाईँलाई स्वागत छ भने के यो जनकपुर, लुम्बिनी, पशुपति हाम्रो पर्यटनका अथवा यी देवादिदेवहरू यिनीहरू हाम्रो धार्मिक तीर्थस्थलका उच्च प्राथमिकताका विषय होइनन्? त्यसमा खोइ राष्ट्रियता, खोइ राष्ट्रिय अखण्डता? होली वाइनमा बगेर बिकेर जाने जो अहिले हक जहानलाई दक्षिण कोरियामै 6 वर्ष कैदको सजाय गरेको छ, तिनीहरूलाई माता भनेर बस्ने अनि भगवान बुद्धको शालिग लातले हानेर तोडफोड गर्दा यो सरकार नबोल्ने, पशुपतिनाथमा बम राख्दाखेरि यो सरकार अपराधीलाई समात्न नसक्ने, अनि त्यहाँबाट भन्ने होइन त्यो बुद्ध मूर्ति तोडफोड भएको कुरा ठुलो कुरा होइन। यदि त्यो यो कुरा तपाईँले अमेरिकामा यो अमेरिकी यो उसको आइजनहावर भन्नुहोस् अथवा त्यहाँका राष्ट्रपतिको शालिग तोडफोड गर्नुहोस् त के हुन्छ? अहिले नेपाल र चीन भूजोडित भनेर सी जिनपिङले भनेर जानुभयो। यो देशमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष आउँदाखेरि पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर तोडफोड गरेर यो देशमा गणतन्त्रको स्थापना भएको हो। तर यो सरकारलाई याद होस्, अहिले सी जिनपिङ आउँदाखेरि गर्व गर्ने मान्छेहरूले राजा महेन्द्रले कोदारी राजमार्ग बनाउँदा भारतले त भनेको थियो नि नेपाल साम्यवादतिर ढल्क्यो भन्दा राजा महेन्द्रले भनेको थिए राजनीतिक विचार भनेको बस चढेर आउँदैन। त्यसैले नेपाल र चीन त राजा महेन्द्रले उतिखेरै जोडेर छन् नि, किन हो?
सरकारको चाहना के हो त?
त्यसैले यो सरकारको चाहना अब अहिले हेर्दाखेरि प्रष्टसँग भन्न सकिन्छ, विचार यो सरकारको रहेन रहेछ। नेकपाको विचार त सी जिनपिङ विचारधारामा चल्ने रहेछ। ल विचार त सी जिनपिङको भयो, तर के भने अब भूगोल पनि समाप्त गरेर इन्डियाले यो देशको भूगोल लिम्पियाधुरा, लिपुलेख र कालापानी पनि उनीहरूको नक्सामा हाल्दैपछि विचार उताको भूगोल उताको, यो देशलाई केही पनि चाहिएन। उहाँहरूलाई राज्य सत्तामा दोहन गर्नु पर्यो। र भर्खरै सुन्दा पनि लाज लाग्छ, यो देशका मन्त्री माननीय भएका मान्छेहरूले, संसद सदस्य भएका मान्छेहरूले कर्मचारीले पाउने दसैँ खर्च जस्तो उहाँहरूले दसैँ पेस्की दसैँ खर्च खानु भएको छ महिना महिना दिनको। जुन देशको संविधानमा तपाईँ धर्मनिरपेक्ष भनेर लेख्नुहुन्छ अनि त्यहाँबाट त्यो देशको चाडको लागि चाहिँ तपाईँ राष्ट्रकोषबाट ढिकुटीबाट महिनाको तलब खानुहुन्छ, यो राष्ट्रवादी हो?
यही सन्दर्भमा अब यो सरकार आफ्नो ठाउँमा रह्यो, विभिन्न राजनीतिक दलहरू होइन, कोही राष्ट्रिय राजनीतिमा छन्, कोही चाहिँ सङ्घर्षको मैदानमा छन्, उनीहरूले केही सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। ती सङ्घर्षका कार्यक्रमहरूमा भारतीय दूतावास घेर्ने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउने, यो किसिमका कार्यक्रमहरू पनि देख्न पाइयो। अब यी यस्ता कार्यक्रमहरू नेपालमा यदि हुने हो भने भारतसँगको सम्बन्ध र यसले हामीलाई पार्न सक्ने असरहरू खतरनाक हुन सक्छन् कि सक्दैनन्?
पहिलो कुरा चाहिँ के हो भने तपाईँ आफू कहिलेकाहीँ भन्ने, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने तपाईँको ढाडमा अर्को चढ्न सक्दैन। अहिले यो देशको दुई तिहाईको प्रधानमन्त्री, मलाई आजसम्म स्मरण छैन, यो म गलत छु भने म क्षमा चाहौँला, पहिलो पटक नरेन्द्र मोदीजी प्रधानमन्त्री हुँदा जब उहाँ चाहिँ जनकपुर आउने हुनुभयो, यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी सधैँ दौरा सुरुवाल कोट टोपीमा हिँड्ने मान्छे, उहाँ गम्छा ओढेर कुर्ता र सुरुवाल लगाएर जनकपुर जानुभयो। हो कि होइन? यो जगजाहेर कुरा छ। होइन भनेदेखि होइन, एकैछिन म त्यसो पनि भन्दैन।
सक्ने भए त उहाँले मोदीलाई दौरा सुरुवाल लगाउन सक्नु पर्थ्यो, ढाका टोपी लगाउन सक्नु पर्थ्यो, होइन?
नरेन्द्र मोदीजी आफ्नै वेशभूषामा काठमाडौँमा एउटा विमानमा अवतरण गरेर, एउटा हेलिकप्टरमा अवतरण गरेर हाम्रो दुइटै देशका प्रधानमन्त्री जनकपुर गएको भए के हुन्थ्यो? यसै कारणले गर्दाखेरि यो सरकारको राष्ट्र, राष्ट्रियता, राष्ट्रियताप्रतिको अडान भन्ने कुरा त एकदेखि अर्कोसँग स्खलित भएर गएको छ। र अर्को कुरा तपाईँले भर्खरै भर्खरै राख्नुभएको प्रश्न होइन, अब भारतसँग भारत रिसाउँछ, भारतलाई खुसी पार्नका लागि नेपाल बन्या हो। राजा महेन्द्रले
हामीले भारतीय दूतावासमा गएर विरोध जनाउने, घेर्ने र प्रधानमन्त्री मोदीको पुतला जलाउने यदि काम गर्छौँ नेपालमा भने होइन, त्यो कतिको घातक हुन सक्छ?
होइन, हामीले हाम्रो राष्ट्रियताको प्रश्नमा तपाईँहरूले यो गर्नुभएको कुरा अस्ति भर्खरै हेर्नुहोस् न, विषादी परीक्षणको कुरामा सरकारले विषादी परीक्षणको बारेमा जे निर्णय गर्यो त्यो 24 घन्टा बित्दा नबित्दै भारतको तर्फबाट कुन दबावको आधारमा के काम कार्यवाही भयो जग जाहेर छ, फेरि कुरा नबढाउँ। तर अहिले नेपालको तर्फबाट अथवा नेपाली जनताको तर्फबाट अथवा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने अनि त्यो नेपाली जनताको तर्फबाट नेपाली जनताले असन्तुष्टि व्यक्त गरे भने त्यो असन्तुष्टि व्यक्त गरेकै कारणले गर्दाखेरि भारतसँगको सम्बन्ध तलमाथि हुनुपर्छ भन्दा पनि भारत सरकारले र नेपाल सरकारले यो कुरालाई ध्यान दिनु पर्यो कि वास्तवमा यो सब गतिविधिले गर्दा नेपाल र भारतको सम्बन्धमा किन तिक्तता आइरहेको छ, किन चिसोपन आइरहेको छ।
नेपाली जनताले दबाब दिनुपर्ने भारतलाई हो कि नेपाल गभर्मेन्टलाई हो?
दुइटैलाई, किनभने तिमी हाम्रो मित्र देश नि, तिमीले मित्रलाई सम्मान त गर्नु पर्यो।
हाम्रो सरकार त बोल्दैन त,
एकछिन न, सरकार बोलेन र त सरकारलाई बोलाउन, सरकार बोलेन, त्यसकारण हाम्रो जे कारबाही अहिले जनस्तरबाट भइरहेको छ त्यसले गर्दा संसारले त देख्छ नि के भइरहेको छ र छैन भने।
सडकमा नाचेर हुन्छ कि कूटनीतिक प्रयासबाट हुन्छ?
निश्चित रूपमा कूटनीति भन्नुहोस्, राजनीति भन्नुहोस्, जेसुकै भन्नुहोस्, नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्ने विभिन्न माध्यमहरूमध्ये हो। कूटनीति भन्नुहोस्, राजनीति भन्नुहोस्, जे भन्नुहोस्, तर नेपाली जनताको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि हुनसक्छ हाम्रो दिल्ली स्थित नेपाली राजदूतावासले आफ्नो रिजर्भेसन्स राख्न सक्छ, हाम्रो देशमा यो कुरा भइरहेको छ। यहाँकै भारतीय राजदूतावासले पनि होइन, हाम्रो सरकारले यो नक्सा प्रकाशित गरेको कारणले नेपाली जनताको यो अवस्था छ। र भन्न त एक थरी भन्छन् नि, अब रोटी र बेटी भने, अब तपाईँ नागरिकताको कुरा गर्नुहुन्छ, बिहा गर्ने बित्तिकै यहाँबाट गएको हाम्रो नेपाली बहिनीले भारतीयसँग बिहा गरी भने उसलाई 10 वर्ष 12 वर्ष कति हो त्यो नागरिकता लिन पाउनुपर्ने, अथवा कुनै दिन दाइजो ल्याइन भनेर डढेर मर्नुपर्ने हो कि उताबाट तपाईँले बिहा गरेर कोही ल्याउनु भयो भने चाहिँ अहिलेको भरे सिटिजनसिप दिनुपर्ने, अनि सिटिजनसिप पनि दिनुपर्ने, भौगोलिक अखण्डता पनि मिचिनुपर्ने, सांस्कृतिक आक्रमण पनि सहनुपर्ने। बाप रे बाप। अनि यो कुरामा चुप लाग्ने यो नेपाली जनताको सरकार हो।
यो विषयमा कमजोरी अहिलेको वामपन्थी सरकारको मात्रै हो अथवा प्रतिपक्षी नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूको पनि यसमा भूमिका रहन्छ?
र म तपाईँलाई यो हो, अब यसमा म तपाईँलाई एउटा कुरा स्मरण दिलाउन चाहन्छु। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको उद्घाटन गरेपछि अब त्यो त खर्च वर्च आदि इत्यादि तलमाथि साथसङ्गत सहयोग त सबैको चाहियो। उहाँ दिल्ली गएर म्याडम गान्धीसँग यसबारेमा कुरा गर्दा म्याडम गान्धीले के भन्नुभयो अरे भने, होइन यो अहिले तपाईँले जे उद्घाटन गर्नुभएको छ त्यसको दक्षिण त त्यसको राजमार्गको दक्षिणतिर त ठ्याक्कै यो त सिमाना भारत हो, तपाईँले हाम्रो सहमति बिना किन उद्घाटन गर्नुभयो भनेर म्याडम गान्धीले भन्दाखेरि राजा महेन्द्रले भनेछन्, यो मेरो देशको सिमाना भनेको चाहिँ मेरो देशको राष्ट्रिय हतियार खुकुरी हो र खुकुरी जहाँ जहाँ हुन्छ त्यो त्यो मेरो देशको सिमाना हो भने चाहिँ म्याडम गान्धी त कुरा बुझ्नु भएन, अचम्म पर्नुभयो, के रहेछ भनेर हेरेको त त्यतिखेरको प्रधानमन्त्रीको सुरक्षा दस्ता, त्यो सफदरगञ्ज रोडमा बस्ने जे त्यो प्रधानमन्त्रीको सुरक्षा रेजिमेन्ट थियो त्यो सबै गोर्खाली रहेछ, हरेक गोर्खालीको टोपीमा खुकुरी चिन्ह रहेछ कि। अनि त्यसले गर्दाखेरि चाहिँ राजा महेन्द्रले त्यसो भनेपछि यसो फर्केर पछाडि हेरेको त सारा गार्डहरू त टोपीमा खुकुरी राखेर बसिराखेका छन्। अनि पछि उहाँले त्यो रेजिमेन्ट हटाउनु भयो। जब रेजिमेन्ट हटाएर सिख रेजिमेन्ट ल्याउनु भयो, त्यही सिख रेजिमेन्टको केटाले गोली हानेर उहाँलाई मारिदियो। मैले राष्ट्रियताको कुरा गरिराखेको छु। यस कारणले गर्दाखेरि हिजो 62-63को आन्दोलन त्यसरी राजा महेन्द्र लगायतका हाम्रा पूर्वजहरूले राष्ट्रियतालाई संरक्षण गरेर ल्याएको 62-63को आन्दोलन कहाँ गर्नुभयो भनिन्छ नि हिन्दीमा, मेरी बिल्ली मुझी से म्याउ। 12 बुँदे समझदारी गर्नु पर्यो, दिल्ली जानु पर्यो, अनि यो सुगौली सन्धि त्यहीँ जानु पर्यो, यो अहिले प्रचण्डजी लगायतका बाबुराम भट्टराईहरू एसडी मुनिका चेला भएर दिल्लीमै बसेर नेपाली मार्नु पर्यो।
भनेपछि 62-63 को आन्दोलन यता या भनौँ 12 बुँदे सम्झौता यता जे जस्ता परिवर्तनहरू नेपालमा भए ती सबैले हाम्रो राष्ट्रियतालाई समाप्त गरे।
राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता, संस्कृति, संस्कार, भूगोल, इतिहास सम्पूर्ण समाप्त गरे। म तपाईँलाई एउटा कुरा उदाहरणको लागि निवेदन गर्न चाहन्छु। माघ 16 गते हाम्रो शहीद दिवस। म काठमाडौँमा बस्छु। मैले शुक्रराज शास्त्री, धर्मभक्त र दशरथ चन्दलाई सलाम गरेर आदरणीय शहीद भन्छु। मेरो भाइ झापामा बस्छ, प्रदेश नम्बर 1, अनि उसले त शहीद दिवस मान्नु परेन। उसले शुक्रराज शास्त्री र धर्मभक्तहरूको तस्बिरमा शालिगमा लात्ताले हानेर फुटाले हो। एक अर्को कुरा, पुस 17 गते टोपी दिवस भनेर आजकल मनाउने गरिन्छ। एक थरी मान्छे टोपी लगाउँछन् र फोटो खिच्छन् र फेसबुकमा राख्छन्, राष्ट्रियताको गर्व गर्छन्। अर्को थरी नेपालीहरू थुक दिवस भन्छन् र टोपीलाई कुल्चेर लात्ताले फाल्छन्। अनि नेपालको राष्ट्रिय पोसाक के? त्यति मात्रै होइन, यो गुरुङहरूले मनाउने एक खालको तमु लोसार प्रदेश नम्बर 4 मा छुट्टी हुने, अनि प्रदेश नम्बर 3 मा गुरुङ बस्दैन, के हुन्छ? न धर्म, न सभ्यता, न संस्कृति, न एकता, न अखण्डता, न सद्भाव, के चाहिँ बाँकी रह्यो?
राजनीतिक रूपमा पनि भएन, सांस्कृतिक रूपमा पनि भएन, सामाजिक रूपमा, धार्मिक रूपमा सबै हामी भताभुङ्ग भयौँ।
म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, मासु खाने मान्छेले बाख्रै खाँदैन। बाख्रो अथवा कुखुरा जे होला खसी काट्छ, टुक्र्याउँछ, छिल्छ अनि टुक्रा टुक्रा पार्छ र खान्छ। तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। त्यसैले यो कुनै पनि देश समाप्त गर्नु पर्यो भने त्यसको सभ्यता, संस्कृति, भूगोल, इतिहास, संस्कार सबै कुरा भताभङ्ग पर्नुपर्छ। र लर्ड मेकालेले बेलायतको पार्लियामेन्टमा यो कुरा भनेका थिए, यिनीहरूको जुन हिन्दुत्वको हिन्दूवादवाला कुराहरू जे छ, भारतलाई डिस्ट्रोय गर्नका लागि सबभन्दा पहिले सांस्कृतिक आक्रमण गर्नुपर्छ।
त्यसो भए तपाईँको भनाइ के? भएका सबै परिवर्तनहरू अब उल्ट्याउने
हो, एकछिन एकछिन परिवर्तनलाई उल्ट्याउनु परेन हाम्रो।
होइन? होइन, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जो छ, 72 सालमा जारी भएको संविधान जो छ, तपाईँले भनेअनुसार त हामीले केही पनि रिजल्ट पाएनौँ, सबै भताभुङ्ग भनेपछि यसलाई त हटाउनु पर्यो नि।
यसैले संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ। जनताको इच्छा भनेको राजनीतिक प्रतिनिधित्व मार्फत हुन्छ। अहिले 72 सालमा हिजो तपाईँले हेर्नुहोस्, एउटा कहिलेकाहीँ यो हुन त म त्यो जानकार मान्छे होइन, कहिलेकाहीँ गीत सुन्ने गर्छु कि बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, माला लगाउँछु भन्थी भाला रोपेर गई। हेर्नुहोस् त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले तीन तीनवटा सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। हिजो श्री 5 को सरकार एउटा मान्छे राजा, श्री 3 को सरकार एउटा मान्छे प्रधानमन्त्री। अहिले हेर्नुहोस् त, 761वटा सरकार, गल्ली गल्ली पछि प्लास्टिक मेचमा सलामी लिने सरकार, अनि तिनीहरूलाई पाल्नुपर्ने तपाईँले ट्याक्स तिरेर।
त्यही भएर अब उल्टाउनु पर्यो।
हो, त्यसै कारण उल्टाउनै परेन, यो चल्ने कुरै होइन,
चलिरहेछ त।
यो चल्या हो र।
तपाईँले कमजोरी पो औँल्याउनु भयो, उनीहरूका खराबीहरू तपाईँले औँल्याइदिनु भयो,
एकैछिन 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 म तपाईँलाई निवेदन गरौँ, हुन त म कान व्यवसायी मान्छे, मान्छे नमर्नु र बाँच्नु फरक फरक हुन्छ के। सम्मानका साथ, क्षमताका साथ तपाईँ हुनुहुन्छ, त्यो तपाईँ जिएको हो, तपाईँ क्षमताका साथ बाँच्नु भएको छ। तर के भनेदेखि मर्नु न बौलाउनु जस्तो केही पनि गर्नु भएको छैन, सास पनि जाँदैन। यो नमरे मात्रै हो, बाँचिराखेको होइन।
यिनीहरू खराब छन् पनि भन्ने अनि उल्ट्याउनु हुँदैन पनि भन्ने के हो त्यो?
होइन, हुँदैन मैले भनेको छैन, हुँदैन मैले भनेको छैन, यो उल्ट्याइरहेको होइन कि आफै उल्टिँदैछ। तपाईँले जे अहिले तपाईँ हामी जे कुरा गऱ्यौँ, यो अहिलेको गतिविधिले गर्दा कसैले उल्टाउनलाई डोको बोकेर हिँड्नु परेन के आफै।
नेक्स्ट को त, नेक्स्ट को त?
अहिले चीनमा साम्यवादी शक्ति र नेपाली काङ्ग्रेसहरू के भन्छन् भने, होइन यो कम्युनिस्टको सरकारले त सर्वसत्तावाद पो ल्यायो, होइन हामी त प्रजातन्त्रवादी हुन्। राजा महेन्द्रले के भनेका थिए भने प्रजातन्त्रको परिभाषामा जुन राज्य व्यवस्था चलाउँदाखेरि त्यस देशका जनताको सर्वाधिक कल्याण हुन्छ, त्यो देशको लागि त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको निश्चित सिद्धान्त विचारको कुरा होइन भनेका थिए। अहिले चीन जुन त्यहाँ साम्यवादी विचारधारा रहेर अमेरिकालाई थर्काउन सक्ने संसारको दोस्रो विश्व शक्तिको रूपमा उदीयमान भएको छ, चीनका लागि चीनको राज्य व्यवस्था प्रजातन्त्र हो कि निरङ्कुश तन्त्र हो? उनीहरूको लागि त्यही प्रजातन्त्र भएको छ। हामीले पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा एकपछि अर्को जुन प्रकारले मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, नेपाली जनताको सद्भाव, बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू जात जातिको आधारमा झगडा हेर्नुहोस् हिजो हो।
होइन, सल्युसन के त? सल्युसन के त?
त्यसैले म भन्दैछु, हामीले 2020 को मुलुकी ऐनमा के भनेर लेखेका थियौँ भने त्यतिखेर त बाहुन, छेत्री, गुरुङ, मगर जात अनुसार कसुरमा सजाय तलमाथि हुन्थ्यो। त्यतिखेर के भनियो भने होइन, अपराध गर्ने जति सबैलाई एउटै सजाय हुनुपर्छ भनेर 2020 सालको मुलुकी ऐन ल्याएको थियो। त्यसलाई अहिले हामीले विस्थापित गऱ्यौँ। तर अब अहिले के भने हरेक जात जात पछि बेग्लै बेग्लै धर्म, बेग्लै बेग्लै काम, बेग्ला बेग्लै। यसै कारणले गर्दाखेरि संवैधानिक राज संस्था सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल बन्दाखेरि यो देश 260 वर्ष चलेछ। तर तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा त साँच्ची भन्ने हो भने त औपचारिक रूपले संविधान जारी भएको त 4 वर्ष भयो र चुनाव भएको त भर्खर 2 वर्ष मात्रै हुँदैछ नि। हेर्नुहोस् त कति अपराधीहरू राज्य सत्तामा छन्। नभएदेखि योभन्दा अगाडिको संविधान अन्तर्गत होइन, जेल गइराखेका छैनन् होइन कि उहाँहरू जेल जान बाध्य हुनुहुन्छ।
जेल गइरहेछन् नि।
प्रचण्डजीले भन्नुभयो म हेग जान पाएँ भने ठुलो मान्छे हुन्छु। युद्ध अपराधीलाई तपाईँ प्रधानमन्त्री सलाम गरिराख्नु।
यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भएकै कारणले उहाँहरूले खराब काम गर्नुभयो, अपराध गर्नुभयो, त्यसैले त जेल गए।
एकछिन एकैछिन, यो अपराध कर्म 62-63 भन्दा अगाडि किन देखिएन भने प्रश्न त्यहाँ छ।
त्यो बेला पनि थिए तर जोगाइएका थिए।
त जोगाइएका थिए भने कसले रोकेको छ? समाउनुहोस्, राजा ज्ञानेन्द्रले दाजुभाइ परिवार मार्यो भनेको छ। अहिले त एक्लै बसेको छ, पक्रेर थुन न त यार, कृष्णबहादुर महरालाई पक्रिएको छ, उसलाई पक्रेर कारवाही गर न त। यसै कारणले गर्दा यो यस्तो खालको अनुमानको भरमा कुरा नगरौँ। अपराध गरेको छ भने तपाईँ आफूले स्टेटमेन्ट, पब्लिक स्टेटमेन्ट दिनुभएको छ, म हेग जान पाएँ भने म हिरो हुन्छु। हेग भनेको युद्ध अपराधीहरू जाने ठाउँ, युद्ध अपराधीहरू बस्ने ठाउँमा सिंहदरबारमा बस्नु भएको छ। तपाईँले मारेका 17,000 मान्छेहरूले के न्याय पाएका छन्? यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्था नेपाली जनताका लागि मैले अघि भनिहालेँ, बेहुला बनाउँछु भन्थे बहुला, जनता बहुला भनिँदैछ।
ल ठिक छ, तपाईँले दिनुभएको जो अप्सन छ, अब राज संस्था सहितको सनातन हिन्दू राष्ट्र जो तपाईँले कुरा अप्सनका रूपमा राख्नुभयो होइन, त्यो आउने तरिका के त? आउनु पर्यो नि, कसले ल्याउने, त्यसको प्रमोसन कसले गर्ने, प्रोटेक्सन कसले गर्ने?
एकैछिन, यसैले गर्दाखेरि हामी भन्ने गर्छौँ अथवा भन्ने गरिन्छ, everything is possible in love, war and politics भन्छ कि। राजनीतिमा 250 वर्षको तत्कालीन 62-63 को कुरा गर्दैछु म, 250 वर्षको पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको राज संस्था यति साह्रै यो गिर्जाहरूले त्यो रत्न पार्कमा 100-200 मान्छे जाँदै जान्छ र भनेको थियो, गर्दा गर्दै गयो। अहिले 2/3 सरकार हामीले कुरा गरिसक्यौँ, एउटा विधेयकसम्म पास गर्न नसकेर निरीह भएर बस्नु परेको छ। कुरो कुरो पास गरे हुन्छ नि, नसकिराखेको छ। नेपाली जनताको अब 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौँ भनेको छ। यो संविधान अन्तर्गतको सरकारलाई समर्थन गर्न 90% जनता सडकमा त छैन। को नेपाली जनतालाई सोधेर बनाउनु?
विरोधमा पनि निस्केका छैनन्
एकैछिन। यसै कारणले गर्दाखेरि यो नठान्नु होला कि नेपाली जनताले तपाईँलाई आज मत दिएका छन्, यसको मतलब तपाईँलाई निरङ्कुश लाद्नका लागि होइन। नेपाली अस्ति भर्खरै यो देशका राष्ट्रपतिजी विद्यादेवी भण्डारीजी जापानका सम्राट नारुहितोको राज्याभिषेकमा पुगेर आउनुभयो। त्यहाँ राज्याभिषेकमा नारुहितोले के भन्नुभयो भने म जापानी जनताको राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा संविधान सम्मत रूपले काम गर्छु भनेर भन्नुभयो। अहिले नेपालमा तपाईँ राष्ट्रिय एकता र अखण्डताको प्रतीक को देखाउन सक्नुहुन्छ?
होइन। ठिक, मैले तपाईँको कुरो बुझेँ, तर तपाईँले केही स्पष्ट पारिदिनु भएन भने राज संस्था जो भन्नुभयो होइन, राज संस्था कसरी आउने र राज संस्था सफल हुन्छ भन्ने आधार के?
एकैछिन हजुर, हो हजुर, एकैछिन। र अस्ति यो मैले धेरैचोटि कुरा गरेको छु आम सञ्चारको साथीहरूसँग कुरा गर्दा, राज संस्था कहीँ गएकै छैन, तपाईँले डिस्थ्रोन गर्नुभएको मात्रै हो। त्यसैले हिजो जुन प्रकारले राज संस्था तपाईँले होला त्यतिखेरको संविधान सभामा त यहाँहरूलाई याद छ भने 2063 जेठ 15 गते मध्यरातमा देशमा गणतन्त्रको कार्यान्वयन गर्ने भन्दाखेरि हुन्छ भनेर एक थरी सभासदहरूले अथवा धेरै थरी सभासदहरूले हात उठाउनुभयो, 4 जना सभासदले हुँदैन भनेर भन्नुभयो।
भन्नुको अर्थ देशमा गणतन्त्रको कार्यान्वयन अल्पमत र बहुमतले भएर छ, त्यो नेपाली जनताको मत रहेछ। अहिलेको पनि संविधानको धारा 274ले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, नेपाली जनताको सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ। भनेपछि यही प्रकारको जनताको आवाज, यही प्रकारको कुरा आयो भने नेपालमा राज संस्था आवश्यकता छ कि छैन? जन्मसङ्ग्रहमा पनि जान सकिन्छ। होइन भनेदेखि त हिजो राजाले निर्वाचन गर्छु, राजा ज्ञानेन्द्रले निर्वाचन गर्छु भन्दा होइन राजाको कदमलाई असफल पार्नका लागि त मान्छे मार्नुपर्छ, निर्वाचन हुन दिन्न भन्ने त यही शक्ति थियो नि। तर अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँ एकचोटि जनमत गरेर हेर्नुहोस् त के हुन्छ। त्यसैले राज संस्थाको वाञ्छनीयता नेपाली जनताले लिएर आउँछन्
नेपालमा हुने राजनीतिक परिवर्तनमा हाम्रा छिमेकी राष्ट्रहरूको भूमिका पनि अहम हुने गर्छ र पछिल्लो समयमा भारत र चीन नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्बहालीका विषयमा सकारात्मक भएका भन्ने सन्देशहरू आउने गरेका थिए।
हो, निश्चित रूपमा।
तर विश्वास गर्न कहाँनिर गाह्रो भयो भने हामीले प्रारम्भमै कुराकानी गरे जस्तो जब हाम्रो भूमिका विषयमा दुई राष्ट्रहरू साँठगाँठ गर्न थाल्छन् हामीलाई थाहा नदिएर, त्यसपछि चाहिँ अब उनीहरू यहाँ धर्म फर्काउने या राज संस्था ल्याउलान् भन्ने कुरा पनि आशंका बढ्यो। यो चाहिँ के हो?
तर यसलाई हामी सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन। अहिले हुन त मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। एउटा आफ्नो संसद सचिवालयमा काम गर्ने रोशनी शाहीको बलात्कार प्रयासको बारेमा कृष्णबहादुर महराजीलाई काम कार्यवाही गरियो होला, त्यो च्याप्टरमा कुरा गर्दा फेरि अर्को लामो हुन्छ, नजाउँ। तर प्रदेश नम्बर 1 को शेरधन राईजीको बारेमा बालिका खड्काको प्रश्न पनि उठेको छ नि, त्यसमा किन कारवाही भइरहेका छैन होला? यी अनेक कुराहरू हुन सक्छन् र त्यसैले यो अहिलेको सीमावाला प्रकरणको कुराले गर्दाखेरि नेपालको राजनीतिक स्थिरता भनेको भारत र चीनको पनि स्थिरताको कुरा हो। मेरो झुपडी छ र तपाईँहरू दुईजनाको चाहिँ बिचमा ठुलो महल छ र तपाईँहरू दुईजनाको बिचमा मेरो झोपडी छ भने मेरो झोपडी डढ्यो भने तपाईँको महल सुरक्षित हुँदैन नि। यसै कारणले गर्दा पश्चिमा शक्ति र अघि मैले गौतम बुद्धको बारेमा कुरा गरेँ, कपिलवस्तु लुम्बिनीको बारेमा कुरा गरेँ र अहिले यहाँ क्रिस्चियनिटीको प्रचारको बारेमा कुरा गरेँ। यो सब कुराले गर्दा त फेरि भारत, चीन र नेपाल त यो एन्टी क्रिस्चियनिटीमा त फेरि सबै एक ठाउँ हुन्छ नि। यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि होइन है, यो निर्वाचनद्वारा आएको मान्छे, यो राष्ट्रपति भएको मान्छे राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्न सकिरहेका छैन अथवा भइरहेका छैन, देखिरहेका छैन। यो कुरा त संविधान सभा पदक बाँड्दाखेरि अमरेश कुमार सिंहले म विद्यादेवी भण्डारीलाई राष्ट्रपति हो भनेर मानेर पदक लिन पनि जान्न भन्नुभयो उहाँले फेसबुकमा। यसै कारणले गर्दा नेसनल भ्यालुज प्राइडलाई कायम राख्ने र अहिले यो जे लिम्पियाधुरा लिपुलेकवाला विवाद गर्ने, पहिलो त नेपालको शान्ति, सुरक्षा, सुव्यवस्था, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता स्थिर भयो भने दुईटै राष्ट्रलाई फाइदा हुन्छ। र यो त्रिदेशीय बिन्दुको कुरामा अहिले कचपच गर्नुपर्ने कुरा केही छैन नि।
राजा र हिन्दू राष्ट्रको विषयमा भारत र चीन सकारात्मक छन् होइन?
मेरो विचारमा म तपाईँलाई क्याटेगोरिकल्ली एबिसिडी छन् भनेर यो यो कारणले भनेर म तपाईँलाई अहिले बताउन सक्दैन, तर सकारात्मक छन्।
अब फेरि हाम्रो राष्ट्रिय राजनीतितर्फ तपाईँको ध्यानाकर्षण गराउँदै म के सोध्छु भने अब यो व्यवस्था चल्दैन भनेर तपाईँले भनिरहनु भएको छ। अब उपनिर्वाचन आइरहेछ, व्यापक रूपमा तयारी भइरहेछ, आचार संहिता लागिसक्यो, सरकार द्रुत गतिमा अगाडि बढेको छ। यद्यपि प्रधानमन्त्रीको हेल्थ आफ्नो ठाउँमा छ, तर उहाँको निर्णयहरू बडो जोसिलो कडा छन्। प्रदेश प्रमुखहरूलाई बर्खास्त गरिदिनु भयो, नयाँ प्रदेश प्रमुखहरूलाई नियुक्त गरिदिनु भयो, होइन? अनि व्यवस्था त सही ढङ्गले बलियो ढङ्गले चलिरहेछ।
त्यसैले गर्दाखेरि यो धेरै बलियो ढङ्गले चलिराखेको छ। तपाईँले अहिले प्रदेश प्रमुखको नियुक्ति बर्खास्तीको बारेलाई लिएर कुरा गर्नुभयो। यो प्रदेश प्रमुखहरू नेपाल सरकारको नेपालका प्रदेश प्रमुखहरू हुन् कि पार्टीका प्रदेश प्रमुखहरू हुन्? किनभने पार्टीको उहाँहरूको सचिवालय बैठकले जे जे कुरा गर्यो त्यही त्यही कुरा गर्यो भनेर आयो।
सिफारिस नै पार्टीले गर्यो।
र फेरि अझै अर्को कुरा के भने, ठिक छ तपाईँहरूको दुई तिहाईको सरकार छ, तपाईँहरू गर्नुहोस्, तर तपाईँहरूलाई 2/3 सरकार बनाउनुको अर्थ तपाईँले अहिले जुन संविधानको हवाला दिनुभएको छ त्यो संविधानले विधिको शासनको बारेमा कुरा गर्छ। विधिको अहिले जो प्रदेश प्रमुखहरू बर्खास्त हुनुभन्दा अगाडि थिए उनीहरूको के काम कार्यवाही असक्षमताले गर्दाखेरि तपाईँले हटाउनु भयो, त्यो कुरा त जनतालाई भन्नु भएन, उहाँलाई कुनै चार्ज लगाउनु भएन। हिजो सक्षम भएको मान्छे अहिले असक्षम कसरी भयो? हो, हिजो सक्षम भएको अहिले असक्षम तपाईँलाई लाग्यो भनेदेखि तपाईँ सर्वसत्तावादतिर जानुभयो। जान चाहिँ सर्वसत्तावादतिर जानुभएको छ अनि संविधान चाहिँ लोकतान्त्रिक र प्रजातान्त्रिक भनेर देखाउनु।
त्यसको त जनरल कुरा के हो भने तिनीहरूलाई चाहिँ काङ्ग्रेस सभापति त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले नियुक्त गर्नुभएको थियो, त्यसपछि सरकार परिवर्तन भयो, उहाँहरू आउनुभयो, उहाँहरूले आफ्ना मान्छे राख्नुभयो,
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। त्यो चाहिँ एकछिन एकछिन एकछिन, राजनीतिक राजनीति भनेको के हो?
राजनीतिक नियुक्ति हो नि त।
राजनीति भनेको संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान संविधान त राजनीतिक शक्तिले बनायो। त्यसैले राजनीति र संविधानलाई तपाईँ अलग गर्न सक्नुहुन्न। यसै कारणले गर्दा हिजो जो जो मान्छेहरू प्रदेश प्रमुख हुनुभयो होला उहाँहरू अकर्मण्य, एकैछिन न, त्यसो त तपाईँले उसलाई हिजो के भनेर राख्नुभयो, अहिले के भनेर हटाउनुभयो?
हटाउने व्यवस्था पनि त छ नि संविधानमा, कारण खोल्नु पर्यो।
हो, यसै कारण मैले भन्दैछु जसुकैलाई पनि तपाईँ बेनिफिट अफ डाउटफुलनेस दिनुहोस् न। होइन, यति कारणले होइन भनेदेखि त यो अवस्था भयो भने त मुठभेडको अवस्था हुन्छ। अहिले तपाईँ बलियो हुनुहुन्छ, देख मेरो पाला मैले गरेका थिएँ भन्यो भने भोलि फेरि देख मेरो पाला म गर्छु भन्ने खालको सन्देश किन दिने? एक। र अर्को कुरा तपाईँका विधि पद्धति थिति रीति प्रणाली वाइट बडी भ्रष्टाचार 4G आदि इत्यादि सारा कुरामा तपाईँ चुर्लुम्म डुबिराख्नु भएको छ। अहिले प्रमुखता प्रदेश प्रमुख बदल्ने कुरा चाहिँ प्राथमिकता हो कि यी सारा कुराहरू चाहिँ प्राथमिकता हुन्?
यो निर्वाचन आचार संहिता उल्लङ्घन गरेको हुन्छ कि हुँदैन?
निश्चित रूपमा निर्वाचन आज एउटा कार्यालयको कर्मचारी हुलाकमा काम गर्ने, धनकुटामा काम गर्ने कर्मचारीलाई इलाममा सार्यो भने चाहिँ हुने, पुरै प्रदेश प्रमुखको कुरा तलमाथि गर्दा राष्ट्रैले गर्यो भने हुने कि नहुने?
निर्वाचन आयोग किन नबोल्या होला?
अब who will bell the cat?
बिरालाको घाँटीमा कसले घन्टी बाँध्ने?
कसले घन्टी? म तपाईँलाई एउटा कुरा भनौँ, यो अहिले आम सञ्चारको मानिसलाई हाम्रो फौजदारी संहिताको व्यवस्था 298 को व्यवस्था बमोजिम शालिग्राम पुडासैनी भन्ने मान्छेलाई आत्महत्या गर्न विवश गर्यो भनेर एउटा कुनै आम सञ्चारको मान्छेलाई मुद्दा लगाइयो, जे जे भइयो, अब त्यसलाई जगजाहेर नगरौँ। तर भर्खरै मानवाधिकार आयोगले एउटा सिफारिस गरेको छ यो सरकारलाई, कुमार पौडेल भन्ने मान्छे विप्लव माओवादीको मान्छेलाई तिमीले पक्रेर 9 राउन्ड गोली हानेर मार्यौ र त्यो चाहिँ आदि इत्यादि जे जे भनेको छ। मैले यो कुरा के गरेँ भने शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर एउटा पत्रकारलाई तपाईँले मुद्दा लगाउनु भयो, मुद्दा चलिराखेको छ। एउटा गिरफ्तार गरेको मान्छेलाई गोली हानेर मार्नका लागि दुरुत्साहन कसले गर्यो? किनभने विप्लव माओवादी आतङ्ककारी हो र आतङ्ककारीहरूलाई चाहिँ कारवाही गरेर ठिक पार्नुपर्छ भनेर क्याबिनेट केपी ओलीको मन्त्री परिषदको बैठक बसेर गरेको निर्णय होइन भने त्यो हत्यामा प्रधानमन्त्रीको जिम्मेवारी छ कि छैन? यसरी नै चल्छ राष्ट्र।
राष्ट्रिय मानवाधिकार आयोगले समेत छानबिन गरेर त्यही निष्कर्ष निकाल्यो।
छानबिन हो एक भने अर्को कुरा तपाईँ हामी एउटा नेपाली नागरिककै हिसाबले कुरा गर्नुहोस् न, तपाईँलाई आत्महत्या गर्नको लागि चाहिँ मैले दुरुत्साहन गरेँ भनेर मलाई मुद्दा चल्ने, अनि ऊ चाहिँ सरकार भएको कारणले विप्लव माओवादीको मान्छेलाई आतङ्ककारी नबनेको भए पुलिसले पक्रेर गोली त हान्दैन थियो
भनेपछि राज्यका जति अङ्गहरू हुन् प्रधानमन्त्रीज्यूले आफू अनुकूल चलाइरहनु भएको छ, त्यही भएर निर्वाचन आयोग पनि चुप लाग्यो।
हो। यसै कारणले गर्दाखेरि राज्यका जतिसुकै निकायहरू हुन्, यो मानवाधिकार आयोग अब केही न केही त अहिले भन्दै गरेको देखिँदैछ, कतिसम्म हो थाहा छैन के। यसै कारणले गर्दाखेरि तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान ल्यायौँ भन्ने छ, ए बाबा तपाईँकै सरकारमा बसेको उप प्रधानमन्त्री भएको पार्टीलाई विश्वासमा लिनु भएको छैन भने अनि तपाईँले सर्वसत्तावाद चलाउनु भएको छ लोकतन्त्र।
अब तपाईँले विश्वास गर्नुभएको अबको राजनीतिक परिवर्तन, एउटा नयाँ शक्ति आउनुपर्छ भन्ने तपाईँको धारणा र त्यो ल्याउनुको निम्ति केही शक्तिहरू क्रियाशील पनि छन् र अहिलेको यो चलिरहेको व्यवस्था परिवर्तनको निम्ति एउटा कन्फ्लिक्ट त होला, केही न केही राजनीतिक तनाव त होला, सङ्घर्ष त होला, या अघि तपाईँले प्रयोग गर्नुभएको मुठभेड शब्द होइन, त्यो स्थिति पनि त आउला, त्यो के देख्नु भएको छ?
हामी यसमा दुई तीनवटा कुरा भन्न सक्छौँ। अब यो चाहँदा नचाहँदा पनि छलफलमा उठिहाल्छ, भन्नुपर्ने हुन्छ। 2047 को संविधानलाई परिवर्तन गर्ने, त्यही 47 को संविधानलाई शपथ ग्रहण गर्ने शक्तिहरू नै हुन्, तिनै राजनीतिक दल नै हुन्, नेपाली काङ्ग्रेस नै हो, एमाले नै हो, पछि माओवादी भए पनि जनमोर्चा आदि इत्यादि नाउँबाट पार्लियामेन्टमा गएकै हुन्। त्यसै कारणले गर्दाखेरि अघि पनि मैले भने, the constitution is the changing mode of society भनेपछि समाजको बदलिँदो स्वरूपलाई प्रतिनिधित्व गर्न, प्रतिबिम्ब गर्नका लागि जनता सडकमा आयो भने सामान्य केही मुठभेड हुन पनि सक्छ। तर मलाई लाग्छ जनताको परिवर्तनलाई कुनै सामान्य मुठभेड आदि इत्यादिको कुराले रोक्न सकिँदैन, किनभने तपाईँले जनतालाई सुसूचित हुने, जनतालाई सुखी र समृद्ध हुने एउटा काम पनि गर्नुभएको छैन। तपाईँसँग मोरल ग्राउन्डै छैन, के भन्नुहुन्छ?
त्यो किसिमको परिवर्तनको निम्ति अहिलेका राजनीतिक शक्तिहरू के हुन्छन् त? काङ्ग्रेसको भविष्य के हुन्छ, नेकपाको के हुन्छ, यी मधेसी दलहरू उनीहरूको के हुन्छ?
अब सबभन्दा हामी वास्तवमा मेरो विनम्रताका साथ तपाईँलाई निवेदन के भने, कुन राजनीतिक दलको भविष्य के हुन्छ त्यसको चिन्ता हामी नलिउँ।
होइन, तिनीहरू परिवर्तन भएर आउँछन् कि सखाप हुन्छ?
होइन, त्यसैले म भन्दैछु कुन राजनीतिक दलको के हुन्छ त्यो न हामी चिन्ता, एकैछिन हामी नेपाल र नेपालीको सुखी समुन्नति र समृद्धिको चिन्ता लियौँ एक, र त्यो चिन्ताभित्र होला दलीय राजनीतिक व्यवस्थामा तिनीहरूको एउटा राजनीतिक सिद्धान्त होला, निष्ठा होला, विचार होला, र अब आउने पनि परिवर्तन पनि कुनै निरङ्कुशताका लागि त आउँदैन।
होइन, they are the power.
त्यसै कारणले नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा आफ्नो सिद्धान्त विचारमा आउला, तर मान्छे नआउन सक्छन् नि। मान्छे यिनीहरूको बारेमा किन चिन्ता गरे? त एकछिनलाई मान्नुहोस्, अब म भट्टराई कुलको मान्छे भएँ भने मभन्दा कुलका हजारौँ अगाडि पनि कैयौँ भट्टराई मरे होला, मभन्दा म मरेपछि मभन्दा पछाडि पनि हजारौँ भट्टराईहरू होला।
तपाईँ पनि भट्टराई नै हो, डाक्टर बाबुराम पनि भट्टराई नै हो, होइन?
हो त्यसै हो त्यसै कारणले गर्दाखेरि सिद्धान्तको अन्त्य हुँदैन।
भट्टराई भएर पनि नहुँदो रहेछ।
तर यो लाचार र यो साँच्ची भन्ने हो भनेदेखि आफ्नो ज्ञान, विवेक र बुद्धि र क्षमतामा नेपाल चलाउनलाई भारतमा दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुपर्ने शक्ति त नभएकै राम्रो नि, यहीँकै शक्तिले चलाओस् न, त्यो शक्ति त नेपाली जनताबाटै पैदा हुन्छ नि।
यस परिवर्तन अवश्यम्भावी छ, चाँडै हुन्छ।
र परिवर्तनलाई कसैले रोक्न सक्दैन।
राजा आउँछन्, हिन्दू राष्ट्र आउँछ।
राजा आउँछन्, हिन्दू राष्ट्र आउँछ, अथवा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई निर्वाह गर्नका लागि कुनै न कुनै रूपको संवैधानिक राज संस्था, सर्वधर्म समभाव भन्नुहोस् न। यो अहिले हामीले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेपछि एजम्सन चर्चमा बम पड्केको होइन के? नेपालमा क्रिस्चियनहरू पञ्चायतको टाइममा क्रिस्चियन संस्था थिएनन्, चर्चहरू बनेका थिएनन्, किन बम पड्किएन? मदरसाहरू थिएनन्, किन मारिएनन्? तर के हो भनेदेखि सहिष्णुता नै समाप्त गर्नु। त्यसकारणले गर्दाखेरि असहिष्णुता व्यवहार लिएर तपाईँले आफ्नो जुन राष्ट्रिय गौरव, मूल्य, मान्यता, प्रतिष्ठालाई रसातलमा पुर्याउने काम गर्नुभएको छ, यसले कि नेपाल रहँदैन कि यो व्यवस्था रहँदैन। तर म भन्छु नेपाल र नेपालीको तागत क्षमताले यो देश अनन्तसम्म रहिरहन्छ। यस्ता प्रवृत्ति, वृत्ति, मनोवृत्तिहरू आउँदै गर्छन्, जाँदै गर्छन्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।